Namaste to all listeners and viewers in another exciting episode of the show Beauty Pageant Journey. I am Rosika Pokhrel. विशेष अतिथि निम्ति आउने यस क्रममा आज पनि हामीसँग हुनुहुन्छ रिबन इन्टरटेनमेन्टका CEO र pageant director Mister Nisu Jha. Let's welcome him in our show. Hello sir, warm welcome to our show Beauty Pageant Journey.
Thank you so much.
So अहिले चाहिँ के कस्तो प्रोजेक्टहरूमा चाहिँ इन्भल्भ हुनुहुन्छ?
अहिले खास एउटा हाम्रो आफ्नै कम्पनीबाट एउटा मिसेस नेपाल इन्टरनेसनल भन्ने प्रोग्राम चलिरहेको छ, जसको पाँचौँ संस्करण छ। त्यसको चाहिँ दौडधुपमा अडिसन्सको कार्यक्रमहरू चलिरहेको छ र अनाउन्समेन्ट हुनुको पूर्व जुन हामी तयारीहरू गर्दैछौँ त्यसको तयारीहरू चाहिँ चलिरहेको छ अहिले।
Where did you grow up? बाल्यकाल कस्तो थियो यहाँको?
मेरो चाहिँ घर चाहिँ सर्लाहीको गैर भन्ने ठाउँमा छ र त्यहीँ हुर्के सकेपछि अलिकता यता पढाइ चाहिँ लालबन्दीबाट भयो, त्यो पनि सर्लाहीमै अवस्थित छ। त्यसपछि चाहिँ काठमाडौँ आइयो।
कतिको राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो?
म स्टुडेन्ट त राम्रै थिएँ, अफकोर्स पढाइमा अब्बल नै थिएँ र पढ्दै जाँदै क्रममा भनौँ न कहिले फर्स्ट हुन्थ्यो, कहिले सेकेन्ड हुन्थ्यो, कहिले फर्स्ट, त्यो क्रम चाहिँ चलिरहेको थियो।
फेभरेट सब्जेक्टको कुरा गर्नुपर्दा?
एकदम टफ क्वेसन हो यो चाहिँ, होइन? कसैले साइन्स भन्छन्, तर मलाई चाहिँ म्याथमेटिक्स अलिक मन पर्थ्यो।
Were your parents strict?
Parents of course एउटा त्यो फ्यामिलीबाट बिलङ गर्छु जहाँबाट चाहिँ सबैजना भनौँ न पढाइ पढाइ र मेरो बुवाको ब्याकग्राउन्ड भनेको एज अ टिचर हुनुहुन्थ्यो उहाँ, र टिचर भइसकेपछि उहाँले चाहिँ सधैँ नै पढ्नलाई नै भनेर प्रेसर दिनुहुन्थ्यो। सो त्यो खालको एउटा अफकोर्स हुन्थ्यो नै।
Studious student.
Studious.
So what made you choose to be pageant director? कुनै प्लान थियो या प्लान बिना नै you jumped into this profession?
यो एकदमै यो धेरै नै सोधिने क्वेसन छ यो चाहिँ, प्रत्येक इन्टरभ्यूमा म प्रायः दिइरहेको हुन्छु यो कुरा चाहिँ। लाइक पढ्न चाहिँ म सर्लाहीबाट यहाँ आइसकेपछि यहाँको पढाइको मेरो प्लस टूको जर्नीहरू सुरु भयो। 10+2को जर्नीहरूमा सुरु हुँदाखेरि चाहिँ मैले डक्टर बन्छु भनेर पढाइ स्टार्ट गरेँ। स्टार्ट गर्नासाथ हुँदै गयो, पढ्दै गएँ। त्यसपछि प्लस टू सकिसकेपछि विभिन्न अब बाधाहरू आयो, जस कारणले गर्दाखेरि डक्टर नबनिकन म चाहिँ यो पेजेन्ट लाइनमा आएँ र पेजेन्ट लाइनमा आउँदाखेरि चाहिँ भनौँ न अहिलेसम्म प्रोग्राम्सहरू चाहिँ भइरहेछ।
So patriarchal सोसाइटीमा पनि मिसेस नेपाल जस्तै एउटा इभेन्ट ल्याउनलाई सुरुमा के कस्तो सोचाइहरू हजुरको आएको थियो?
पक्कै पनि एकदमै टफ कुरा हो यो चाहिँ, होइन? हामीभन्दा पनि अगाडि मिसेस नेपालहरू गर्नुभएको थियो। सो विभिन्न कारणहरूले चाहिँ उहाँहरूले कन्टिन्यू गरिराख्नु भएको छैन होला अहिलेसम्म। र मैले गर्दाखेरिको चुनौती चाहिँ कस्तो भने अब भनौँ न मिसेस भनिसकेपछि दुईवटा फ्यामिली हुँदो रहेछ। अब दुईवटा फ्यामिलीलाई हामीले मिलाएर लिएर जानुपर्ने, दुईवटै फ्यामिलीलाई सेटिस्फाई गरेर जानुपर्ने। कस्तो खालको सेटिस्फ्याक्सन भने अब यसमा के हुन्छ, यसलाई चाहिँ कसरी मतलब हाम्रो कन्टेस्ट छोरी बुहारीलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, मतलब त्यो विभिन्न खालको त्यो एउटा इन्भाइरोमेन्ट बन्छ र हामीले चाहिँ दुवैजनालाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो हामी बिचमा हुन्छौँ। If it is final, फाइनलमा दुवैजना फ्यामिली मेम्बर्सहरू आउनुहुन्छ र फ्यामिली मेम्बर्सको एक्सपेक्टेसन कन्टेस्टेन्टसँग हाई हुन्छ। त्यो मिट नगरिसकेपछि चाहिँ हामीलाई गाह्रो हुन्छ। हामीलाई फोन आउँछ, सर हामीलाई फलानु भयो, यो गरिदिनु भएन, त्यो गर्नु। अब यी खालका चुनौतीहरू आए पनि त्यसलाई चाहिँ पोजिटिभ इनर्जीमा म कन्भर्ट गर्छु र अझै पनि इभेन्टलाई बेस्ट दिने प्रयास गर्दैछु। सकेसम्म चलिरहेकोस् यो इभेन्ट चाहिँ, होइन? र मिसेसमा सोसल इस्युलाई क्यारी आउट गरेर लिएर जान सकौँ।
What are the things that beauty pageant taught you?
कुनै पनि काम गर्दाखेरि डेडिकेसन हुनुपर्छ र डेडिकेसनका साथ एउटा हार्ड वर्किङ र हार्ड वर्किङले त्यो रिजल्ट दिन्छ। त्यो पेजेन्ट लाइनले अहिलेसम्म मलाई सिकाएको छ।
सो धेरै वर्ष भइसक्यो प्याजेन्ट अर्गनाइज गरिराख्नु भएको, के कस्तो बाधा अवरोधहरू चाहिँ फेस गर्नु पर्यो यहाँसम्म आइपुग्दाखेरि?
औपचारिक रूपमा चाहिँ 11बाट हो, तर त्योभन्दा अगाडि पनि म विभिन्न प्रोग्राम्सहरूमा आबद्ध थिएँ र अब यो बिचको चाहिँ दौरानमा चाहिँ मैले विभिन्न बाधा नभइकन त अफकोर्स एउटा सक्सेस भइँदैन, तर ती हुँदाहुँदै पनि हाँसी खुसी अब अगाडि बढ्ने एउटा माहौल वातावरण क्रिएट गरियो र त्यो क्रिएट गर्नासाथ चाहिँ मैले यो सबै गरेर आजसम्म यो एउटा विभिन्न प्रोग्राम्सहरू, विभिन्न एज वर्गका प्रोग्राम्सहरू चाहिँ अहिलेसम्म गरिरहेका छौँ।
सो रिबन इन्टरटेनमेन्ट चाहिँ हजुरहरूको इभेन्ट संस्था भयो होइन, अनि ब्युटी प्याजेन्टमा चाहिँ म्याच फिक्सिङ हुन्छ भनेर निकै नै हल्ला सुनिरहेको छौँ हामीले र हामीले फिल पनि गरेको छौँ कतिपय सिचुएसनमा चाहिँ। यहाँ प्याजेन्ट डिरेक्टर भएको वाइजले चाहिँ यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
र्युमर्स विभिन्न कुराहरूमा फैलिन्छ, त्यो पोजिटिभ नेगेटिभ दुइटै फैलिन्छ। कसैले राम्रो प्लेसमेन्ट दिएको हुन्छ भने त्यसको पोजिटिभ र्युमर्स अलिक कम बिस्तारै फैलिन्छ भने नेगेटिभ र्युमर्स चाँडै फैलिन्छ। अब म्याच फिक्सिङको कुरा जहाँसम्म छ या पेजेन्ट फिक्सिङको जहाँसम्मको कुरा छ, सो त्यो अहिलेसम्म भनौँ न जतिजनाले गरिराख्नु भएको छ त्यही अनुसार कारवाही भइ नै राखेको होला होइन। र हामीले चाहिँ जान्दाखेरि यो ब्युटी पेजेन्टमा चाहिँ म्याच फिक्सिङ या एउटा फिक्सिङको जुन वातावरण आउँछ त्यो चाहिँ सचेत हुन चाहिँ म कन्टेस्टेन्ट्सहरूलाई नै भन्छु, किनभने आफूमा पोटेन्सियल भइसकेपछि you don't have to fix the match and you will win, be confident होइन। त्यो चाहिँ म भनौँ न यही उसबाट पनि इन्टरभ्यूबाट पनि भन्न चाहन्छु र त्यो अवस्था चाहिँ नआओस् भनेर एउटा विभिन्न खालका एउटा भनौँ न गाइडेन्स खालको एउटा प्रशासनसँग अनुमति लिएर विभिन्न खालका त्यो माहौल क्रिएट गर्न सकिन्छ, जुन कारणले अब एज अ इभेन्ट अर्गनाइजर भनौँ या एज अ म्यानेजर भनौँ, हामीले चाहिँ के भन्छौँ भने first find out which company is good होइन, र कुन कम्पनीको ब्याकग्राउन्ड कस्तो छ, हिस्ट्री के छ, अनि त्यसपछि बल्ल कन्टेस्टेन्ट्सहरूलाई इनरोल हुनुहोस् कुनै पनि प्रोग्राममा जाँदाखेरि, ताकि त्यो कुराले चाहिँ एटलिस्ट थाहा पाइन्छ कि यो फलानु कम्पनीको ग्राफ यस्तो छ भनेर होइन। र त्यसरी इनरोलमेन्ट हुनुहोस्। र एज अ पेजेन्ट डिरेक्टर म के भन्न चाहन्छु भने directing a pageant it's very tough job होइन, र टफ जब भइकन हेर्दाखेरि चाहिँ यसमा चुनौती पनि छ, बाधा पनि छ, र त्यो सबै कुराहरूलाई पार गरिसकेपछि एउटा सक्सेसफुल पनि बन्न सकिन्छ भन्ने यही कुराले चाहिँ अहिलेसम्म सिकाएको छ।
सो 7 वर्ष भइसक्यो यो क्षेत्रमा लाग्नु भएको, अहिलेसम्म आइपुग्दा रमाइलो पल कुनै सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
जब हामी स्टेजमा प्रोग्राम सकिन्छ र जब स्टेजमा पोजिटिभ फिडब्याक आउँछ त्यो हामी सक्सेसफुल मान्छौँ त्यो प्रोग्रामलाई चाहिँ। कुनै कन्टेस्टेन्टले गुड ओभेसन दिएर हामीलाई वाउ अमेजिङ प्रोग्राम भनेर कसैले हामीलाई भेटेर आएर दिनुहुन्छ, त्यो क्षण एकदमै पोजिटिभ क्षण र एकदमै हर्षोल्लासको क्षण हुन्छ। र त्यहीँ पनि नेगेटिभ पनि आउन सक्छ, त्यसको लागि पनि हामी प्रिपेयर्ड हुनुपर्छ। नेगेटिभ पोजिटिभ मैले अघि पनि भने, नेगेटिभ र पोजिटिभ दुईवटा पाटो हो, प्रिपेयर्ड दुइटैको लागि हुनुपर्छ। पोजिटिभ आयो अफकोर्स हामीले त्यो कुरालाई अझ अर्को चुनौती तरिकाले अर्को प्रोग्राममा चाहिँ राम्रो गरौँ भन्ने एउटा सन्देश लिनुपर्छ। नेगेटिभ आयो भने त्यो कुरासँग हामी निराश हुनु हुँदैन।
सो युथहरू चाहिँ जो इभेन्ट म्यानेजमेन्टमा आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो इकोनोमिक स्टेटस अपलिफ्ट कसरी गर्न सक्नुहुन्छ?
इकोनोमिकल स्ट्याटस वाइज हेर्दाखेरि चाहिँ हामीले यसमा इकोनोमिक भन्दा पनि म्यानेजमेन्ट नयाँ आउने न्यू कमर्सहरूलाई चाहिँ म्यानेजमेन्ट सिकेर आउनुहोस्, कम्तीमा एक दुईवटा इभेन्टहरूलाई असिस्ट गर्नुहोस् र त्यसबाट जेनेरेट भएको आइडियालाई चाहिँ इम्प्लिमेन्ट गर्न खोज्नुहोस्। र इम्प्लिमेन्ट गर्दाखेरिको पनि चुनौतीहरू धेरै आउँछन्, त्यतिखेर चाहिँ सिनियर्सहरूसँग कन्सल्ट गर्दाखेरि अलिक त्यो कुरालाई चाहिँ सहज बनाउन सकिन्छ।
सो न्यू कमर्सहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ?
ओके, it's beauty pageant होइन, so beauty with brain, of course glamour, beauty and brain.
So 7 वर्षको जर्नीमा कुनै पनि एउटा यस्तो पोइन्ट थियो जहाँ मैले क्विट गरौँ या छोडेर अरू नै कुनै प्रोफेसन चुज गरौँ भन्ने?
No, I am enjoying this sector very well.
नेपालमा इभेन्ट म्यानेजमेन्टको लागि चाहिँ के कस्तो कोर्सेसहरूको आवश्यकता छ जस्तो लाग्छ?
पक्कै पनि म्यानेजमेन्टमा एक्ज्याक्ट डाटा आउँछ, हामीले म्यानेजमेन्ट गर्दाखेरि कुन क्षेत्रमा कति लगाइरहेका छौँ भनेर एउटा डाटा आउँदाखेरि चाहिँ क्लियर भइन्छ कि यो क्षेत्रमा यति लगाउनुपर्छ। इकोनोमिकल वाइजको कुरा, इकोनोमिक स्ट्रक्चरको कुरा गर्दाखेरि यति सेक्टर आउँछ र यसमा यति खर्च गर्नुपर्छ, यसमा सो क्वालिटी कन्ट्रोलदेखि लिएर इकोनोमिकल कन्ट्रोल पनि हुनसक्छ भनेर त्यो चाहिन्छ नै।
धेरै नै इभेन्टहरू सकाउनु भयो अहिलेसम्म होइन, अनि एकदमै गाह्रो गरेर सकाउनु भएको कुनै इभेन्ट सम्झनु पर्दा चाहिँ?
यो मिसेस नेपाल इन्टरनेसनलकै कुरा गरौँ थोरै। फर्स्ट सिजन गर्दाखेरि हामी लगभग भुइँचालोको मारमा पनि थियौँ र त्यसपछि नाकाबन्दीको मारमा पनि थियौँ। नाकाबन्दीको मारमा हामीले त्यो प्रोग्राम सकाउनु परेको थियो त्यतिखेर र भनौँ न कन्टेस्टेन्ट्सहरूलाई ट्रेनिङको बेला चाहिँ आफैले पनि कतिपय अवस्थामा पेट्रोलहरू एरेन्ज गरिदिएर त्यसपछि भनौँ न चिने जानेकोलाई होइन अनि भनेर अनि त्यसरी गरिदिनु परेको र त्यो अवस्थामा हामीले प्रोग्राम सकाएर हामी मर्मिङ भन्ने ठाउँमा, सिन्धुपाल्चोकको मर्मिङ भन्ने ठाउँमा, विकट ठाउँ हो त्यो चाहिँ, त्यहाँ गएर सहयोग गऱ्यौँ। त्यो चाहिँ एकदमै भनौँ न अलि हेल्प नै गर्नुपर्ने स्थिति त्यहाँ भएको हुनाले गर्दाखेरि हामी यहाँबाट गयौँ र एकदमै दुःख पनि भएको थियो। त्यहाँबाट आइसकेपछि I was into the typhoid होइन, टाइफाइडबाट पनि सो समाजसेवा पनि गरियो र यता टाइफाइडबाट पनि गुज्रिनु पर्यो होइन। र त्यो कुरालाई एउटा कुनै इभेन्टलाई स्टार्ट गर्दाखेरि इभेन्टसँग ब्युटी पेजेन्टसँग जोडौँ। ब्युटी पेजेन्टलाई स्टार्ट गर्दाखेरि हामीले भोगेका होइन दुःख र विभिन्न अब सेकेन्ड सिजनमा अरू कुराहरू पनि थिए होइन, विभिन्न कुराहरू, त्यसपछि थर्ड र प्रत्येक वर्ष एउटा चुनौतीहरू चाहिँ थप्दै गइरहेछ।
मिसेस नेपाल इन्टरनेसनलको चाहिँ फोर्थ इयर कम्प्लिट भइसकेको छ र फिफ्थ इयर सक्सेसफुली रन भइरहेको छ होइन, कस्तो थियो यो जर्नी चाहिँ?
Of course it was fantastic journey. Still हामी अपग्रेड गर्ने बेलामा छौँ। अहिले पाँचौँ सिजनसम्म आएर एउटा राम्रो पोजिटिभ म्यासेजहरू गइरहेछ म्यारिड वुमेनहरूनिर चाहिँ, किनभने यसमा चाहिँ हरेक वर्ष प्रत्येक वर्ष एउटा कुनै न कुनै सोसल इस्युलाई चाहिँ रेज गर्छौँ। लाइक फर्स्ट इयरमा चाहिँ हामीले के रेज गरेका थियौँ भने campaign against child marriage. So child म्यारेजसँग relate गरेर हामीले चाहिँ एउटा क्याम्पेन र्याली गरेका थियौँ। सेकेन्डमा चाहिँ हामी फिमेल फोइटिसाइडमा थियौँ। थर्डमा आउँदाखेरि चाहिँ हामी डोमेस्टिक भाइलेन्समा थियौँ र फोर्थमा आउँदाखेरि चाहिँ हामी ह्युमन ट्राफिकिङमा छौँ। यसपालि अब फिफ्थमा आउँदाखेरि चाहिँ हामी जेन्डर इनइक्वालिटीमा छौँ र विभिन्न मुद्दाहरूलाई लिएर गएको हुनाले गर्दाखेरि अब यो मुद्दाहरूले चाहिँ हामीलाई समाजबाट, महिला वर्गबाट होइन एकअर्कामा चेतना जगाउने कार्यक्रम चाहिँ भइरहेछ।
सो मिस नेपालमा ब्युटी विथ the purpose भए जस्तै रिबन इन्टरटेनमेन्टले आयोजना गरेको मिसेस नेपालमा पनि हरेक वर्ष एउटा न एउटा मोटो लिएर अगाडि बढिराख्नु भएको छ, एकदम नै राम्रो कुरा हो। सोसियल कजहरूमा पनि उहाँहरू इन्भल्भ हुनुहुँदो रहेछ। यो सोसियल कजको पछाडि चाहिँ डिरेक्टरको एकदम ठुलो नै हात हुन्छ। सो कसरी ऊर्जा मिलिरहेको छ यो प्रोजेक्टहरू रन गर्नको लागि चाहिँ?
पक्कै पनि मैले सुरुमै भने अघि पनि कि प्रत्येक वर्ष जुन हामी गर्छौँ त्यसमा एउटा एउटा चुनौती थप्या हुन्छ, योभन्दा राम्रो गर्नु छ है, अझै त्यसपछि पनि राम्रो गर्नु छ। अब त्यो राम्रै गर्ने क्रममा चाहिँ भनौँ न यी खालका इनर्जीहरू आइपुग्छन्, इन्टरनल इनर्जी आइपुग्छ कि होइन योभन्दा बेस्ट दिनु छ, लास्ट इयरभन्दा बेस्ट। सो चुनौती अरूसँग च्यालेन्ज गर्नुभन्दा च्यालेन्ज आफैसँग हुन्छ होइन। र त्यसरी नै अब ऊर्जा हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूसँगै एउटा ऊर्जा थपिने हो।
आगामी 5 वर्षमा हजुरले आफूले आफूलाई कहाँ देख्नुहुन्छ?
अब आउने 5 इयर्स म ब्युटी पेजेन्टमै हुन्छु, सम्भवतः यो क्षेत्रलाई म छोड्दिनँ र यसमै रमाइरहेको हुन्छु। यसैमा नयाँ नयाँ अझ प्रविधिहरूसँग खेल्नेदेखि लिएर म्यानेजमेन्टमा केही नयाँ कुराहरू इन्ट्रोड्युस गर्ने यही कुरामा हुन्छु, ब्युटी पेजेन्टमा हुन्छु।
मिस नेपालहरूले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल पेजेन्टहरूमा गइराख्नु भएको छ, मिसेस नेपालले त्यसरी नै गइराख्नु भएको छ। सो एउटा एकदम कुनै पनि पेजेन्ट चाहिँ जितेर नेपाल आउनुभएको छैन, टाइटल विन गर्नुभएको छैन, यसको कारणहरू चाहिँ के के हुन सक्छन्?
एज अ टाइटल चाहिँ जितेको छैन, जस्तै मिस नेपालले मिस वर्ल्ड जित्नुपर्ने त्यो चाहिँ जितेको छैन, त्यो हामीले एडमिट गर्नुपर्छ। सो विभिन्न ब्याकग्राउन्डहरू हुन्छ, अब ब्याकग्राउन्ड देशकै स्थिति पनि हुन्छ, देशको भनौँ न देशलाई कुनै पनि ब्रान्ड आइपुग्दाखेरि जस्तै मिस वर्ल्डको ब्रान्ड आइपुग्यो नेपाललाई भने मिस वर्ल्डले चाहिँ मिस वर्ल्डको त्यो ताजलाई चाहिँ नेपालले होल्ड गर्न सक्छ कि सक्दैन, नेपालको ब्युटी क्विनले, त्यो ब्युटी क्विनबाट चाहिँ त्यो आउटकम हुनसक्छ, उताको अर्गनाइजरले नदेखा हुनसक्छ, मेबी that होइन। र त्यसको लागि मैले भने कन्ट्री आफैमा पनि अब्बल हुनुपर्छ, सबल हुनुपर्छ होइन, स्ट्रङली जानुपर्छ कन्ट्रीलाई पनि। र मलाई जहाँसम्म लाग्छ जुन कन्ट्रीमा चाहिँ प्रोडक्सन हुन्छ, प्रोडक्सन क्यापेसिटी जुन कन्ट्रीको हुन्छ सायद त्यो कन्ट्रीलाई चाहिँ बढी फोकस गर्छन्, किनभने त्यो प्रोडक्टलाई चाहिँ लन्चिङ होस् या त्यो प्रोडक्टको इन्डोर्समेन्ट होस्, त्यो प्रोडक्टबाटै चाहिँ होइन त्यो कुरा जाँदाखेरि चाहिँ टाइटल लिन चाहिँ अलि सजिलो हुन्छ। अब नेपालले अहिलेसम्म लिएर नआएको भने ट्रेनिङ त उत्तिकै पाइरहेछौँ, सबै थोक उत्तिकै भइराख्दाखेरि पनि सायद मलाई लाग्छ कन्ट्रीको स्टेबिलिटीकै कारणले गर्दाखेरि या कन्ट्रीबाट त्यो खालको पहल नहुँदाखेरि नआएको हो कि भन्ने टाइपको लाग्छ।
सो नेपालीहरू इन्टरनेसनल पेजेन्टमा जानुहुन्छ र नेपाललाई रिप्रेजेन्ट गरेर, त्यसरी नै इन्टरनेसनल पेजेन्ट चाहिँ नेपालमा कहिले हुने त?
कन्सेप्ट चाहिँ इन्टरनेसनल पेजेन्टको छ, सबैसँग सबै जो जतिजना हुनुहुन्छ ब्युटी पेजेन्ट डिरेक्टर्सहरू या अर्गनाइजिङ कमिटीहरू उहाँहरूसँग छ होला, तर त्यो खालको माहौल मैले भने कन्ट्रीको माहौल नभएको हुनाले पनि हुनसक्छ। अस्ति नै एउटा प्रोग्राम पनि भएको थियो विगत केही वर्ष अगाडि 2011-12तिर भएको थियो, त्यो कन्टिन्यू हुन सकेन नेपालमा चाहिँ। अब विविध कारणहरू, सेक्युरिटी पर्पस हुनसक्छ, भिजा पर्पस हुनसक्छ, सो त्यो कारणले गर्दाखेरि। तर चाँडै नै भनौँ न इन्टरनेसनल पेजेन्ट नेपालमा पनि हुन्छ भन्ने एउटा आश छ। त्यो इनर्जी नै बचाएर राखेका छौँ त्यो गर्नलाई भनेर। सम्भवतः नेपाल गभर्मेन्टले अझ साथ दिनुभयो भने, लाइक टुरिज्म बोर्ड होइन, उहाँहरूले साथ दिनुभयो भने त्यो कुरा अलिक सहज हुन्थ्यो होला। Beauty pageant, international beauty pageant organize गर्नलाई अब माहौल पनि त्यही अनुसारको मिल्नु पर्यो होइन। र गाह्रो त छैन, गाह्रो छैन त्यो कुरा, इन्टरनेसनल ब्युटी पेजेन्ट गर्न गाह्रो छैन, तर माहौल चाहिँ नभएको हुनाले गर्दाखेरि अलिक नमिलेको हो। सम्भवतः निकट भविष्यमा चाहिँ गर्नेछौँ।
सो मिसेस नेपाललाई चाहिँ अब अझै पनि कसरी राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ?
मिसेस नेपाल इन्टरनेसनलको कुरा गर्नुपर्दाखेरि पक्कै पनि मैले भने जुन हामी सोसल इस्युमा थियौँ, अब यसमा चाहिँ पार्टिसिपेसन गर्दाखेरि चाहिँ हामीलाई as a beauty pageant organizer हामीलाई के हुन्छ भने संस्थागत रूपले कन्टेस्टेन्ट्सहरू, गुड नम्बर अफ कन्टेस्टेन्ट्सहरू आउन्, क्वालिटी कन्टेस्टेन्ट्सहरू आउनुहोस् र उहाँहरूले गर्दाखेरि नै इभेन्टको हाइप बढ्ने हो। त्यसपछि म्यानेजमेन्टको पार्टबाट आफ्नो छँदैछ र म्यानेजमेन्टको पार्टले चाहिँ के भन्छ भने we are trying our best र हामी बेस्ट अफ the best चाहिँ दिने क्रममा छौँ होइन। Since I told you that we are in upgrading होइन, अफकोर्स ग्रान्ड इभेन्ट भनेको मिस नेपाल हो, अनम्यारिडको लागि मिस नेपाल हो भने म्यारिडको लागि चाहिँ मैले मिसेस नेपाल इन्टरनेसनललाई चाहिँ त्यो एस्पेक्टमा चाहिँ लिएर गइरहेको छु अहिलेसम्म।
सो इन्टरनेसनल पेजेन्टमा जाँदाखेरि चाहिँ कस्तो खालको अब्सट्याकल्सहरू फेस गर्नु पर्यो त?
पहिला त नेपालकै तयारीबाट सुरु गरौँ होइन। नेपालको तयारी कस्तो थियो भने इभेन्ट फाइनल भयो, इभेन्ट फाइनल भइसकेपछि हामीसँग it was our first entry to the Mrs International that we got Mrs Asia Pacific. So what it happened is that when we were after the final, we had no any idea for the international pageants, के फर्मेट हुन्छ होला, कसरी चाहिँ अगाडि बढिन्छ होला। सो उहाँहरूलाई चाहिँ हामीले उहाँ उताको चाहिँ आइटिनरी लिएर आयौँ र आइटिनरी लिएर आउँदाखेरि पनि हामी त्यति क्लियर भएको थिएनौँ, since they had a different format like table setups and party with pajama something like that होइन, and it was new to us होइन। अब हामीसँग त्यो आइडिया पनि थिएन कि हामी यो फलानु फङ्सन्समा यो ड्रेसको लागि त्यहाँ लेखिएको थियो, it was clear, तर एक्सपिरियन्स, प्रायर एक्सपिरियन्स नभएको हुनाले गर्दाखेरि त्यो सब आइडियाहरू जेनेरेट गर्न गाह्रो भएको थियो। We prepared accordingly. त्यसपछि चाहिँ हामी उता जाँदाखेरि चाहिँ हामी टोटल रुल्समा थियौँ, त्यहाँको मान्छेहरू चाहिँ रुल्समा थिएन। अनि त्यहाँको मान्छेहरू रुल्समा नभइसकेपछि we thought oh it's the same thing that we used to do in Nepal होइन। र हामी चाहिँ ड्रेस फर्मेटमा हुन्थ्यौँ, सबै कुराहरू उहाँहरू पनि हुनुहुन्थ्यो, तर what we saw we used to follow each and every day होइन। They don't need to follow because they were quite bold and frank enough होइन। त्यसपछि चाहिँ सायद त्यही डिसिप्लिनहरूको कारणले गर्दाखेरि होला या त्यही कुराहरूले भनौँ न एउटा म्यानर हामीले मेन्टेन गरेको कारणले होला, Chanda Thapa Giri, she was able to get Mrs Asia Pacific in Mrs International.
So it was lovely conversation with you. हजुरको मेसेज चाहिँ वेल विसर्स र अहिले टेलिभिजन हेरिराख्नु भएको भ्युवर्सहरूलाई के छ?
पक्कै पनि म चाहिँ अलिकता मिसेस नेपाल इन्टरनेसनलकै सम्बन्धी अलिक कुरा गर्न चाहन्छु। मिसेस नेपाल इन्टरनेसनल चाहिँ पक्कै यस पाँचौँ संस्करणमा आएको छ र यसपालि चाहिँ मुद्दा हाम्रो मिसेस नेपाल इन्टरनेसनलले क्यारी आउट गर्ने चाहिँ क्याम्पेन एगेन्स्ट जेन्डर इनइक्वालिटीमा छ र क्याम्पेन एगेन्स्ट जेन्डर इनइक्वालिटीमा हुँदाखेरि चाहिँ हामी संस्था वाइज, हामी सोसल वाइज हामी वर्कआउट गराउँछौँ कन्टेस्टेन्ट्सहरूलाई, त्यसमा चाहिँ उहाँहरूको पार्टिसिपेसन होस् र चाँडै नै हामी अडिसनको तयारीमा पनि छौँ। श्रावण 11 गते हामी अडिसनमा छौँ।
त्यहाँ चाहिँ सहभागिता म्याक्सिमम नम्बर अफ सहभागिता होस् र जस कारणले गर्दाखेरि एउटा मिसेसहरू पनि मोटिभेट हुन् हैन। र beauty pageant is not only for the glamour and it's and everything, it is also for the social purpose. त्यो कन्सेप्टलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। So maximum number of participation होस्, जस कारणले तपाईँ एउटा इन्सपिरेसन अरूको लागि बन्न सक्नुहुनेछ। Because until and unless you won't start, nobody is going to come हैन। त्यो भन्दै thank you so much for the time. Thank you so much that you have given the national media to speak something about Mrs. Nepal and about me myself. Thank you so much.
It was lovely conversation with Mr. Nisu Jha. We are at the end of the show. अर्को हप्ता यसै समयमा भेट्ने बाचा गर्दै म रोजिका र मेरो entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला NTV plus.